ॐ शान्ती। आज पुस 8 गते आइतबार 24/12/2023 को बापदादाको अव्यक्त महावाक्य रहेको छ। रिवाइज छ 3/4/1997 को। मुरलीको सारमा पुरानो संस्कारहरूलाई समाप्त गरेर आफ्नो निजी संस्कार धारण गर्ने सदा एभ रेडी बन। आज बाप दादा आफ्ना चारैतर्फबाट विश्वका बाबाको प्यारमा लवलीन र लक्की बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चाको भाग्यप्रति बाबालाई पनि गौरव छ। मेरा बच्चाहरू वर्तमान समय यति महान छन् जुन सारा कल्पमा चाहे देवता स्वरूपमा, चाहे धर्म नेताहरूको रूपमा, चाहे महात्माहरूको रूपमा, चाहे पदमपति आत्माहरूको रूपमा कसैको पनि यति ठुलो भाग्य छैन जति तिमी ब्राह्मणहरूको भाग्य छ। आफ्नो यस्तो श्रेष्ठ भाग्यलाई सदा स्मृतिमा राख्छौ। वाह भाग्य विधाता बाबा, वाह म श्रेष्ठ आत्माको भाग्य। सदा यो अनहद गीत मनमा गाइरहन्छौ। यो भाग्यको गीत सदा स्वत बजिरहन्छ। बाबा बच्चाहरूलाई देखेर सदा हर्षित हुनुहुन्छ। बच्चाहरू पनि हर्षित हुन्छन्, तर कहिलेकाहीँ बीचबीचमा आफ्नो भाग्यलाई इमर्ज गर्नुको सट्टा मर्ज गरिदिन्छन्। जब बाबा देख्नुहुन्छ बच्चाहरूको मनमा आफ्नो सौभाग्यको नशा निश्चय मर्ज भएर जान्छ, तब के भन्ने ड्रामा। तर बाप दादा सबै बच्चाहरूलाई सदा भाग्यको स्मृति स्वरूप देख्न चाहनुहुन्छ। तिमीहरू सबैले पनि चाहन्छौ यही, तर बीचमा आउँछ। कसैलाई पनि सोधेमा सबै बच्चाहरू यही लक्ष्य राखेर चलिरहेका छन्, मलाई बाबा समान बन्नु नै छ। लक्ष्य धेरै राम्रो छ। जब लक्ष्य श्रेष्ठ छ, धेरै राम्रो छ, फेरि कहिले इमर्ज रूप कहिले मर्ज रूप किन? कारण के? बाप दादासँग यति राम्रो राम्रो प्रतिज्ञा पनि गर्छन्, कुराकानी पनि गर्छन्, फेरि पनि लक्ष्य र लक्षणमा अन्तर किन? बाप दादाले रिजल्टमा देख्नुभयो, कारण के हो? यसो त तिमीहरू सबैलाई थाहा छ, नयाँ कुरा होइन, फेरि पनि बाप दादा दोहोर्याउनुहुन्छ। बाप दादाले देख्नुभयो तीन कुरा छन्। एउटा छ सोच्नु, संकल्प गर्नु, दोस्रो छ बोल्नु, वर्णन गर्नु र तेस्रो छ कर्ममा प्र्याक्टिकल अनुभवमा र चलनमा ल्याउनु, कर्ममा ल्याउनु। तीनवटाको समान सन्तुलन कम छ। जब सन्तुलन हुन्छ निश्चय अनि नशा इमर्ज हुन्छ र जब सन्तुलन कम हुन्छ निश्चय अनि नशा मर्ज हुन पुग्छ। रिजल्टमा देखियो विचार गर्ने गति धेरै राम्रो पनि छ र तीव्र पनि छ। बोल्नमा गति र नशा त्यो पनि 75% ठिक छ। बोल्नमा धेरै जसो होसियार पनि छन्, तर प्र्याक्टिकल चलनमा ल्याउनमा टोटल नम्बर कम छ। दुई कुरामा ठिक छ, तर तेस्रो कुरामा धेरै कम छ। कारण जब संकल्प पनि राम्रो छ, बोल पनि धेरै राम्रो रूपमा छ, फेरि व्यवहारमा कम किन हुन्छ? कारण के जान्दछौ? थाहा छ वा छैन? भन। जान्दछौ धेरै राम्रोसँग। यदि कसैलाई पनि यस विषयमा भाषण गर वा क्लास गराऊ भनेमा कति राम्रो क्लास गराउँछौ, अझ धेरै निश्चय नशा फलकसँग धारण पनि गर्छौ, क्लास पनि गराउँछौ। बापदादा सबैको क्लासहरू सुन्नुहुन्छ, के के बोल्छन्, मुस्कुराइरहन्छु, वाह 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 बच्चा वाह। मूल कुरा हो बापदादाले पहिला पनि सुनाउनु भएको छ, यो रिभाइज कोर्स चलिरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ कारण एउटै छ, धेरै पनि छैन, एउटै कारण छ। र बापदादा सम्झनुहुन्छ कारणलाई निवारण गर्न मुस्किल पनि छैन, धेरै सहज छ, तर सहजलाई मुस्किल बनाइदिन्छ। मुस्किल होइन तर बनाइदिन्छ। किन? नशा मर्ज हुन पुग्छ। एउटै कारण छ, जति पनि धारणाको कुरा सुन्छौ गर्छौ पनि, चाहे शक्तिहरूको रूपमा चाहे गुणहरूको रूपमा धारणाको कुरा धेरै राम्रोसँग गर्छौ। यति राम्रो गर्छौ जुन सुन्नेवाला चाहे अज्ञानी चाहे ज्ञानी सुनेर धेरै राम्रो धेरै राम्रो भनेर खुब ताली बजाउँछन्, धेरै राम्रो भन्नुभयो। तर कतिपटक तर आयो यो।
तरले नै विघ्न पार्छ। तर शब्द समाप्त हुनु अर्थात् बाबा समान समीप आउनु र बाबाको समीप आउनु अर्थात् समयलाई समीप ल्याउनु। तर अहिलेसम्म तर शब्द भन्नुपर्ने हुन्छ। बाबालाई राम्रो लाग्दैन तर भन्नै पर्छ। कारण के हो? जे भन्छौ धारणा पनि गर्छौ, धारणाको रूपमा धारणा गर्छौ र त्यो धारणा कसैको थोरै समय कसैको धेरै समय पनि चल्छ। तर धारणा यथार्थमा सदा बढ्दै रहोस्, त्यसको लागि मुख्य कुरा हो। जसरी द्वापरदेखि अन्तिम जन्मसम्म जति पनि अवगुण वा कमजोरीहरू छन् त्यसको धारणा संस्कार रूप बनिसकेको छ र संस्कार बन्नुको कारण मेहनत गर्नु पर्दैन। छोड्न पनि चाहन्छौ, राम्रो पनि लाग्दैन, फेरि पनि भन्छौ के गर्ने, मेरो संस्कार नै यस्तो छ। तपाईले नराम्रो नमान्नुहोला, मेरो संस्कार नै यस्तो छ। संस्कार बन्यो कसरी? बनायौ तब त बन्यो नि। जब द्वापरदेखि यी उल्टा संस्कार बने, जसको कारणले तिमी समयमा अधीन पनि हुन्छौ, फेरि पनि भन्छौ के गर्ने, संस्कार छ। त्यसैले संस्कार सहज नचाहेर पनि व्यवहारमा आउन पुग्छ नि, होइन? कसैलाई क्रोध आउँछ, केही समयपछि भन्छन् तपाईले नराम्रो नमान्नुहोला, मेरो संस्कार हो। क्रोधलाई संस्कार बनाउँछौ, अब गुणलाई संस्कार बनाउँछौ भने गुणहरूलाई संस्कार किन बनाउँदैनौ? जसरी क्रोध अज्ञानको शक्ति हो र ज्ञानको शक्ति शान्ति हो, सहन शक्ति हो। अज्ञानको शक्ति क्रोधलाई धेरै राम्रोसँग संस्कार बनायौ र प्रयोग पनि गरिरहन्छौ, फेरि माफी पनि मागिरहन्छौ, माफ गरिदिनुहोस् अबदेखि गर्दिन र पछि अरू धेरै हुन्छ। कारण किनकि संस्कार बन्यो। त्यसैले बाप दादा एउटै कुरा बच्चाहरूलाई पटक पटक सुनाउनुहुन्छ। अब हरेक गुणलाई, हरेक ज्ञानको कुरालाई संस्कार रूपमा बनाऊ। ब्राह्मण आत्माहरूको निजी संस्कार कुन चाहिँ हो? क्रोध वा सहनशक्ति कुन चाहिँ हो? सहनशक्ति, शान्तिको शक्ति यो हो नि। अब गुणलाई त सजिलै संस्कार बनायो, दोहोऱ्याई दोहोऱ्याई भित्र भरिदेऊ, जुन नचाहेर पनि निस्किरहन्छ। यस्तै हरेक गुणलाई भित्र दोहोऱ्याई दोहोऱ्याई संस्कार बनाऊ। मेरो निजी संस्कार कुन चाहिँ हो यो याद राख, यो सदा याद राख। ती त रावणको सम्पत्तिलाई संस्कार बनायौ, अरूको सामानलाई आफ्नो बनायौ, अब बाबाको खजानालाई आफ्नो बनाऊ। रावणको चिजलाई सम्हालेर राखेका छौ, बाबाको चिजलाई भने गुमाइदिन्छौ। किन? रावणसँग प्यार छ, रावण राम्रो लाग्छ वा बाबा राम्रो लाग्छ? भन्न त सबैले बाबा राम्रो लाग्छ भन्छन्, यही कुरा मनबाट भनिरहेका छौँ नि होइन? तर जो राम्रो लाग्छ उसको कुरा निश्चयको मसीले दिलमा कोरिन्छ। जब कोही रावणको संस्कारको वशमा हुन्छन् तर फेरि पनि भनिरहन्छन् बाबा हजुरसँग मेरो धेरै प्यार छ, धेरै प्यार छ। बाबा सोध्नुहुन्छ कति प्यार छ, भन्छन् आकाशभन्दा पनि धेरै। बाबा सुनेर खुसी पनि हुनुहुन्छ, कति भोला बच्चाहरू छन्। फेरि पनि बाबा भन्नुहुन्छ बाबाको सबै बच्चाहरूसँग प्रतिज्ञा छ, यदि दिलबाट एक पटक पनि मेरो बाबा भनेमा फेरि पनि ठिकै छ, बीचबीचमा बोल्छौ। यदि दिलबाट एक पटक पनि मेरो बाबा भनेमा फेरि पनि ठिकै छ, बीचबीचमा बोल्छौ, तर एक पटक दिलबाट भन्यौ मेरो बाबा, बाबा पनि भन्नुहुन्छ जो सुकै हौ, जस्तो सुकै हौ, मेरै हौ, लिएर त जानु नै छ। बाबा केवल चाहनुहुन्छ बरियात बनेर नजाऊ, सजनी बनेर जाऊ। सुनेर त सबै धेरै खुसी भइरहेका छन्, स्वयंप्रति हाँसो पनि उठिरहेको छ। अहिले सुन्ने समयमा स्वयंमाथि हाँसो होइन, आफैसँग हाँसो उठ्छ, तर जब जोस गर्छौ तब रातो पहेँलो हुन पुग्छौ। स्वयंप्रति हाँसो पनि उठिरहेको छ। अहिले सुन्ने समयमा स्वयंमाथि हाँसो होइन, आफैसँग हाँसो उठ्छ, तर जब जोस गर्छौ तब रातो पहेँलो हुन पुग्छौ। तर बाबाले रिजल्टमा देख्नुभयो बच्चाहरूको एक विशेषता धेरै राम्रो छ, कुन चाहिँ पवित्रतामा रहनु। यसको लागि जतिसुकै सहन गर्नु परे पनि, जतिसुकै विरोध गर्नेवाला सम्मुख आए तापनि यस कुरामा 75% राम्रा छन्। कसै कसैले गफ पनि लगाउँछन्, तर फेरि पनि 75%ले यस कुरामा पास भएर देखाएका छन्। अब त्यसपछि अर्को विषय के आउँछ? क्रोध। देहभान त सम्पूर्ण छ नै, तर देखिएको छ क्रोधको विषयमा धेरै कम पास छन्। यस्तो सम्झन्छन् सायद क्रोध कुनै विकार नै होइन, यो शस्त्र हो, विकार होइन। तर क्रोध तिमी ज्ञानी आत्माहरूको लागि महाशत्रु हो, किनकि क्रोध अनेक आत्माहरूको सम्बन्ध सम्पर्कमा आउनाले प्रसिद्ध हुन पुग्छ र क्रोधलाई देखेर बाबाको नामको धेरै ग्लानि हुन्छ। भन्नेवालाले यही भन्छन्, देख्यौ ज्ञानी आत्माहरूलाई पनि क्रोधका धेरै रूप छन्। एउटा त महान रूप तिमीले राम्रोसँग जानेका छौ, देखिन्छ यसले क्रोध गरिरहेको छ। दोस्रो क्रोधको सूक्ष्म स्वरूप मनमा ईर्ष्या, द्वेष, घृणा हुन्छ। यस स्वरूपलाई ठूलो स्वरले बोल्नु वा बाहिरी कुनै रूप देखिँदैन, तर जसरी बाहिरी क्रोध हुँदा क्रोध अग्निको रूप हुन्छ, ऊ भित्रभित्रै स्वयं पनि जलिरहन्छ र अरूलाई पनि जलाउँछ। यस्तै ईर्ष्या, द्वेष, घृणा यो जसमा छ उनीहरू यी अग्निमा भित्रभित्रै जलिरहन्छन्। बाहिरबाट रातो पहेँलो हुँदैनन्। रातो पहेँलो हुनु फेरि पनि ठिक हो, तर ती कालो हुन्छन्। तेस्रो क्रोधको चतुराईको रूप पनि हुन्छ। त्यो के हो भन्नमा वा बुझ्नमा यस्तो बुझ्छन् वा भन्छन् कि कहीँ कहीँ सिरियस हुनु नै पर्ने हुन्छ, कहीँ कहीँ ल हातमा लिनै पर्ने हुन्छ कल्याणको लागि। अहिले कल्याण छ कि छैन त्यो आफूसँग सोध। बाप दादाले कसैलाई पनि आफ्नो हातमा कानुन लिने छुट्टी दिनुभएको छैन। के कुनै मुरलीमा भन्नुभएको छ ठिकै छ कानुन उठाऊ, क्रोध गर? कानुन हातमा लिनेवालाको भित्रको रूप त्यही क्रोधको अंश हुन्छ। जो निमित्त आत्माहरू छन् उनीहरूले पनि कानुन हातमा लिँदैनन्, तर उनीहरूलाई कानुन रिभाइज गराउनु पर्ने हुन्छ। कानुन कसैले पनि उठाउन सक्दैनन्, तर निमित्त भएकाले बाबाले बनाएको कानुनलाई रिभाइज गराउनु पर्ने हुन्छ। निमित्त बन्नेहरूलाई यति छुट्टी छ, सबैलाई होइन। आज बाप दादा थोरै अफिसियल शिक्षा दिँदै हुनुहुन्छ, प्यारसँग स्वीकार गर्नु, किनकि बाप दादा बच्चाहरूले लेखेका गरेका प्रतिज्ञा देखेर सुनेर मुस्कुराइरहनुहुन्छ। भर्खरै बाप दादाले जुन सुनाउनु भयो हर गुणलाई निजी संस्कार बनाऊ, अन्डरलाइन गर्यौ। त्यसैले अबदेखि यस्तो भन्नुपर्छ, शान्त स्वरूप रहनु, सहनशील बन्नु, यो त मेरो संस्कार बनिसक्यो। फेरि बाप दादा मिलन मनाउन आउँदा यसलाई निजी संस्कार बनाएर बाप दादाको अगाडि 5-6 महिनामा देखाउनु। यसैले आज रिजल्ट सुनाउँदैछु। क्रोधको रिपोर्ट धेरै आउँछ, सानो ठुलो भिन्न भिन्न रूपले क्रोध गर्छन्। अहिले बाप दादाले धेरै खोल्नुहुन्छ, तर कहानीहरू धेरै मजाका छन्। यसैले आजदेखि क्रोधलाई के गर्छौ? बिदाई दिन्छौ? सबैले ताली बजाए। हेर, ताली बजाउन धेरै सजिलो छ, तर क्रोधको ताली नबजोस्। बाप दादा अब यो पटक पटक सुन्न चाहनुहुन्न, फेरि पनि दया आउँछ, त्यसैले सुन्नुहुन्छ। त्यसैले अबदेखि यो नभन्नु, बाबा प्रतिज्ञा त गरेको थिएँ तर फेरि आयो, के गर्ने, चाहँदैन आउँछ। हजुरले नै मायालाई सम्झाइदिनुहोस्, क्रोधलाई सम्झाइदिनुहोस्। यो पुरुषार्थ पनि बाबाले गर्ने अनि प्रारब्ध चाहिँ बच्चाहरूले लिने, यो मेहनत पनि बाबाले गर्ने। यस्तो प्रतिज्ञा नगर जुन फेरि 5 महिनापछि रिजल्ट देख्नु परोस्। ठिकै छ, तिमी बताऊ वा नबताऊ, बाबाको पासमा त पुगिहाल्छ। यस्तो रिजल्ट नहोस्, के गर्ने भइहाल्छ। परिस्थिति यस्तो आउँछ, कुरा धेरै ठुलो भयो नि। बाबालाई पनि सम्झाउने कोसिस गर्छन्, धेरै होसियार छन्। भन्छन् सानोतिनो कुरा हामी पार गर्छौँ, यो त कुरा नै ठुलो थियो नि। अहिले दोष कसमाथि राख्यौ? कुरामाथि। कुराले के गर्छ? आयो अनि गयो, 5000 वर्षपछि फेरि आउनेछ। जुन कुरा 5000 वर्षपछि आउनेछ त्यसमाथि दोष राखिदिन्छन्। यस्तो नगर्नु, के गरौँ? यो सङ्कल्पमा पनि नल्याऊ। बाप दादा क्रोधको लागि किन विशेष भनिरहनु भएको छ? किनकि यदि क्रोधलाई तिमीले बिदाई दिएमा यसैभित्र लोभ, इच्छा सबै आउँछ। लोभ केवल पैसा र खानेको हुँदैन, भिन्न भिन्न प्रकारको, चाहे ज्ञानको चाहे अज्ञानको कुनै पनि इच्छा, यो पनि लोभ हो। त्यसैले क्रोधलाई खतम गरेमा लोभ स्वतः खतम हुँदै जान्छ, अहंकार पनि खतम हुनेछ, अभिमान आउँछ नि, म ठुलो, म समझदार, मैले जानेको छु, यिनीहरूले आफूलाई के सम्झन्छन्, तब क्रोध आउँछ। त्यसैले अभिमान र लोभ यिनले पनि साथ साथ बिदाई लिनेछन्। यसैले बाप दादाले विशेष लोभको लागि नभनेर क्रोधलाई अन्डरलाइन गराउँदै हुनुहुन्छ। त्यसो भए संस्कार बनाउनेछौ होइन? अब सबैले हात उठाऊ, सबैको फोटो निकाल। सबैले हात उठाए। अहिले थोरै बधाई दिन्छु, धेरै होइन। जब फेरि रिजल्ट हेर्नु छु तब वतन देवताहरू पनि, स्वर्गका देवताहरू पनि तिमीलाई वाहा वाहाको पुष्प वृष्टि गर्नेछन्। आजदेखि हरेकले आफूलाई हेर, अरूलाई नहेर। अरूको यस कुरालाई हेर्नको लागि मनको आँखा बन्द गर्नु। यो आँखा त बन्द गर्न सक्दैनौ नि, तर मनको आँखा बन्द गर। दोस्रोले गरोस् वा तेस्रोले गरोस्, मलाई हेर्नु छैन। बाबा यति फोर्स दिएर भन्नुहुन्छ, यदि कुनै बिरले महारथीले पनि कुनै यस्तो कमजोरी गरेमा देख्नको लागि र सुन्नको लागि मनलाई अन्तर्यामी बनाउनु। हाँसोको कुरा सुनाऊ। बाप दादा आज अलिकति स्पष्ट सुनाउँदै हुनुहुन्छ, नराम्रो त लाग्दैन? ठिक छ, एउटा अर्को पनि स्पष्ट कुरा सुनाउँछु। बाप दादाले देख्नुभयो, धेरै जसोले समयप्रति समय सधैँ होइन, कहिले काहीँ महारथीहरूको विशेषतालाई कम देख्छन् र कमजोरीहरूलाई धेरै गहिराईबाट देख्छन् र फलो गर्छन्। एक आपसमा वर्णन पनि गर्छन्, के हो सबैलाई देखिसकियो। महारथीले पनि गर्छन्, हामी त छौँ नै पछाडि। जब महारथी परिवर्तन हुनेछन् तब हामी पनि परिवर्तन हुनेछौँ। तर महारथीहरूको तपस्या, महारथीहरूको लामो समयको पुरुषार्थले उनीहरूलाई थप अङ्क दिलाएर पनि सम्मानसहित पास यानि कि पास विथ अनर गराइदिन्छ। तिमी यही प्रतीक्षामा रहनेछौ कि महारथी परिवर्तन भएमा हामी परिवर्तन हुनेछौँ, तब त धोका खानेछौ। यसैले मनलाई अन्तर्मुखी बनाऊ, बुझ्यौ? यो पनि बापदादा धेरै सुन्नुहुन्छ, देखिसक्यौँ देखिसक्यौँ। हाम्रो पनि आँखा छ नि, हाम्रो पनि कान छ नि, हामीले पनि धेरै सुन्छौँ। तर महारथीहरूसँग यो कुरामा रिस नगर, राम्रोको रेस गर, नराम्रोको रिस नगर, नत्र फेरि धोका खानेछौ। बाबालाई दया आउँछ, किनकि महारथीहरूको जग निश्चय अटुल अटल छ, त्यसको आशीर्वाद एक्स्ट्रा महारथीहरूलाई मिल्छ। यसैले कहिले पनि मनको आँखालाई यस कुराको लागि नखोल, बन्द राख। सुन्नुको सट्टा मनलाई अन्तर्मुखी बनाऊ, बुझ्यौ? अच्छा, चारैतर्फका सधैँ बापदादाका लवलीन आत्माहरू, सबै बाबाका सेवाधारी आत्माहरू, सबै सहज पुरुषार्थलाई अपनाउने श्रेष्ठ आत्माहरू, सदा बाबा समान बन्ने लक्ष्य र लक्षणलाई समान बनाउने बाबाका समीप आत्माहरूलाई बापदादाको धेरै धेरै याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। वरदान छ आजको, सबैलाई अमर ज्ञान दिएर अकाल मृत्युको भयबाट छुटाउने शक्तिशाली सेवाधारी भव। सबैलाई अमर ज्ञान दिएर अकाल मृत्युको भयबाट छुटाउने शक्तिशाली सेवाधारी भव। दुनियाँमा आजकल अकाल मृत्युको नै डर छ। डराउँदै खाइ पनि रहेका छन्, हिँडी पनि रहेका छन्, सुती पनि रहेका छन्। यस्तो आत्मालाई खुसीको कुरा सुनाएर भयबाट छुटाऊ, उनीहरूलाई खुसीको खबर सुनाऊ। हामी तपाईलाई 21 जन्मको लागि अकाल मृत्युबाट बचाउन सक्छौँ। हर आत्मालाई अमर ज्ञान दिएर अमर बनाऊ, जसद्वारा उनीहरू जन्म जन्मको लागि अकाल मृत्युबाट बचुन्। यसरी आफ्नो शान्ति र सुखको भाइब्रेसनद्वारा मनुष्यलाई सुख चैनको अनुभूति गराउने शक्तिशाली सेवाधारी बन। स्लोगनमा छ, याद र सेवाको ब्यालेन्स राख्नाले नै सर्वको ब्लेसिङ मिल्छ। याद र सेवाको ब्यालेन्स राख्नाले नै सर्वको ब्लेसिङ मिल्छ। ओम शान्ति।